योङहाङ चेलीलाई धेरै धेरै धन्यवाद, किनभने उहाँको ट्यालेन्टसिपलाई मैले सम्मान गर्दै पर्छ। आगामी दिनमा यस्ता राम्रा राम्रा कार्यक्रमहरू गर्नुहोस्। त्यसै गरी दोस्रो सञ्चालक लक्ष्मी योङहाङलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द बोल्ने अनुमति चाहन्छु। अब पहिलो सेसनको कार्यक्रममा जे जस्तो कमी कमजोरी हुँदै सभ्य र भव्य तरिकाले हामीले सञ्चालन गर्यौँ। अब हामी दोस्रो सेसनमा जाँदैछौँ। दोस्रो सेसनको एउटा इतिहास कोर्नको लागि प्रयासरत हिलिहाङ दरबार नागरिक स्वतन्त्र मञ्चका अध्यक्ष विजय योङहाङ लगायत उहाँका टिमलाई आगामी दिनमा यसरी नै इतिहास कोरेर जानुस् भन्ने अग्रिम शुभकामनाका सहित शुभ आशीर्वाद दिँदै आगामी दिनमा सभ्य र भव्य कार्यक्रमहरू सफल गराउँदै जानुस् भन्ने अनुरोध गर्दछु। त्यसै गरी यो मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू, दर्शकमा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैले हातमा साथ काँधमा काँध मिलेर गयौँ भने हामी सबै गन्तव्य पुग्न सक्छौँ, सगरमाथा चुम्न सक्छौँ। त्यसैले तपाईँ हामी मिलेको विकल्प छैन। कतिपय काम गर्दै जाँदा, हिँड्दै जाँदा, बोल्दै जाँदा सबै मान्छेको कमी कमजोरी हुन सक्छ, तरलाई करेक्सन गरेर जाने ल्यागत र हैसियत बनाउन सक्नुपर्छ। अनि मात्रै सभ्य र भव्य हुन्छ भने हामी सबैले महसुस गर्नुपर्छ। म आफै पनि जान्दिनँ, म आफै पनि जान्दिनँ, म भनेको पनि मान्दिनँ, आफै पनि जान्दिनँ। मैले मेरो खुसी गर्न पाए खुस छ, मैले गर्न चाहेको गर्न पाए खुस, नभएमा मन दुःख गरी ठुस्स। यो दुईटा लाइनको सायरीले बुझ्नलाई काफी छ, नबुझ्नलाई श्रीखण्डको भेट। त्यसको काठो खुर्पाको भेटबाट मैले चाहिँ अर्कै भाषा प्रयोग गरेको हो। सामान्य म पनि एउटा साहित्यको विद्यार्थी र इतिहासको विद्यार्थी भएको नाताले बोल्ने खुराकहरू तालमेल मिलाएर भन्न नआए पनि श्रृङ्खलाबद्ध भन्न आउँछ, तर सबै भनेर के गर्ने, गाँठो त एउटै हो क्यारे, गाँठो त पर्छ, तर गाँठो फुकाउने विधि विधान प्रक्रियाहरू चाहिँ हामीले सिलसिलाबद्ध, क्रमबद्ध, सामाजिक हिसाबले, कानुनी हिसाबले फुकाउन जान्नुपर्छ, अनि मात्रै शब्द र भव्य हुन्छ जस्तो मलाई लाग्छ। र यहाँहरू आदरणीय दर्शक दीर्घमा बस्ने आदरणीय व्यक्तित्वहरूबाट पनि त्यही महसुस पक्कै पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले हिलिहाङ मिनी गोल्ड कपका आयोजक युवा टिमलाई हिलिहाङ फाउन्डेसनको अध्यक्षको तर्फबाट र सम्पूर्ण हिलिहाङ जन्मजयन्तीको टिमबाट तपाईहरूले जे जस्तो सुरुवात गर्नुभएको छ यो एउटा इतिहास हो। योभन्दा अगाडि फुटबल यहाँ हिलिहाङको स्मृतिमा भएको थिएन। त्यसैले जसले पहिले रिक्स मोल्छ त्यो हो इतिहास, पछिको चाहिँ कार्यकारी मात्रै हुन्छ। संस्थापक र कार्यकारी फरक चिज हो। त्यसैले यी कुराहरू म शुभकामना दिँदै आगामी दिनमा अझै हातमा हात, साथमा काँधमा काँध गरेर ठुल्ठुला टुर्नामेन्ट कार्यक्रमहरू गर्दै जानुहोस् भन्ने शुभकामनाका सहित अब यो आज फाइनल उठाउनै पर्ने भएकोले तपाईँहरू खेलाडी साथीहरू तम तयारी बस्ने अनुरोध गर्दै अब दोस्रो सेसन सुरु भएको घोषणा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गरे। सेवाहरू नमस्ते, हामी सबैलाई जय होस्, धन्यवाद।